त्रिशुलीको भेल यति कडा छ कि यसले ठूला सवारीलाई पनि बगाएर लैजान्छ। त्रिशुलीको गहिराई पनि त्यस्तै छ। कतिपय गाडी र मान्छे बेपत्ता पारेको छ। त्रिशुलीमा कति सवारी खसे, कति बेपत्ता भए त कति भेटिए, तर त्रिशुलीमा खसेका मान्छेहरू भने धेरै बेपत्ता भएको तथ्याङ्क छ। 2073 साल असोजमा मुक्तिनाथ दर्शन गरेर फर्किएका पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे र उनका दुई भाइ प्रकाश र मनमोहन त्रिशुलीमा जीप खस्दा बेपत्ता भए। उनी चढेको जीप पनि भेटिएन। त्रिशुलीमा 2049 सालमा बेपत्ता बस र 42 जना यात्रुको अवस्था अझैसम्म अज्ञात छ। यात्रुको न सास भेटियो न त लास। 2074मा खसेको जीपका 4 यात्रुको शव त्रिशुलीमा भेटिए पनि अझैसम्म जीप भेटिएको छैन। सोही वर्ष खसेको ट्रक अझै बेपत्ता छ। 2079मा त्रिशुलीमा खसेको ट्र्याक्टर र चालक अझै फेला परेका छैनन्। सोही वर्ष खसेको ट्रक भेटिएन, तर चालक सकुशल निस्कन सफल भएका थिए। 28 असारको यसै वर्ष दुईवटा यात्रु बस त्रिशुलीमा खस्यो। गोताखर सहित आधुनिक उपकरणले खोज्दा पनि बस फेला परेको छैन। यात्रुहरूमध्ये केहीको शव फेला पर्यो। त्रिशुलीको पानीको गति तीव्र हुनाले सवारी साधन बगाउने या टुक्रा भएर छरिने सम्भावना बढी हुन्छ। गहिराई पनि बढी भएकाले सतहमा खोज्न कठिनाई हुने र समयमै नभेटिँदा बगाएर लैजान सक्छ। सवारी साधन त त्रिशुलीमा धेरै बेपत्ता भएका छन्। मोटरसाइकल त धेरै नै बेपत्ता भएका छन्। 4 दशकमा हजारौंको संख्यामा मानिसहरू पनि त्रिशुलीमा खसेर बेपत्ता भएको तथ्याङ्क छ।